हेलो साथीहरू, दर्शन नमस्ते। कहाँबाट हुनुहुन्छ सबैलाई स्वागत छ।
Hi guys, welcome to back to our channel.
साथीहरू, मित्रहरू, सबै साथी, दोस्त सोस्त, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनालाई स्वागत छ र गुड मर्निङ भनेर भन्न चाहन्छु।
आज चाहिँ बिहानै उठेर सबै काम सकेर धन्दा सकेर यहाँनिर यो खानासाना बनाउने गरी टेबल सेबल पुछपाछ गरेर अस्ति दिदी भिनाजु आउनुभएको थियो, उहाँको जानुभयो, सफा सुग्घर गर्नु पऱ्यो घरमा, लुगा सुगा धुनु धोइ गयो, दिदी भिनाजुहरू जानुभयो।
साथीहरू जहाँबाट हेरिरहनुहुन्छ सबैजनालाई मेरो ब्लगमा स्वागत छ। गुड मर्निङ, नमस्ते।
अब गेस्टहरू त आउने जाने भइहाल्छ घरमा होइन। घरको काम सबै सफा सुग्घर गरिसकेर अब एकछिन पढ्नु पऱ्यो क्या साथीहरू।
ये चांद सा रोशन चेहरा, जुल्फों का रंग सुनहरा, ये झील सी नीली आंखें, कोई राज है इनमें गहरा।
पढ्यो भए पनि यहाँ त सानो भए पनि आएछ नि, एकछिन पढ्न साह्रो पऱ्यो। इङ्ग्लिस सिक्दैछु, इङ्ग्लिसको चाहिँ एकदम प्र्याक्टिसको लागि तयारी गर्दैछु।
तारीफ करूं क्या उसकी जिसने।
इङ्ग्लिस अलिक कमजोरी भएकोले गर्दा इङ्ग्लिसको प्र्याक्टिसमा तयारीमा भइरहेको छु। अनि अब एकछिन बसेर मात्रै भएन, घरमा काम कति हुन्छ। नमस्ते सबैजनालाई स्वागत छ। शुभ बिहानी। नमस्ते सबैजनालाई स्वागत छ।
घरको कामहरू धेरै भएकोले गर्दाखेरि साथीहरू अब घरको काम सारा सकेर एकछिन खानासाना खाएर फेरि बजार जान्छु।
मलाई सानोमा क्या कोसँग बिहे गर्छु भन्दा नेवारसँग बिहे गर्छु भन्थ्यो अरे क्या। त्यो चाहिँ मैले पछि बिहे गरिसकेपछि मेरो खानदान परिवार छरछिमेक सबैले भनेको सानैदेखि नेवारसँग बिहे गर्छु भन्थ्यो, यसले त नेवारसँगै बिहे गरेछ भनेर।
अनि मेरो चस्मा बनाउनु छ, चस्मा बनाएर आउनु छ। त्यसपछिबाट इङ्ग्लिस प्र्याक्टिसको लागि म तयारीमा छु। सो गाइस, सबै साथीहरूलाई डेली एउटा एउटा नयाँ भिडियो ब्लग बनाइन्छ साथीहरू, हेरिदिनु होला।
अनि मलाई पनि के लाग्छ भन्दा म जन्मेकै नेवारसँग बिहे गर्नुलाई हो भनेर के। यहाँ हेर न कति राम्रो देखेको यो ड्रेसमा, कति राम्रो।
बनाउँदै हाल्दैछु। बजार सजार गएको चाहिँ मैले देखाएको छुइनँ।
मलाई भन्न चाहिँ आउँदैन नाम, तर मलाई राम्रो लाग्छ।
अब डेली बाहिर फेर छैन, खानासाना खाने धन्दा गर्ने, घरकै कामहरू धन्दाहरू देख्ने, दोकान सोकान यस्तो यस्तो मात्रै देखाइरहेको छु मैले।
म अब नेवारी पनि सिक्दैछु चाँडै।
दोकान सोकान होइन, एउटा ढाडे बिरालो आँखा बलेर रिसाएर गरेर भिडियो बनाउनै नदिएर दिमाग खराब गरेर गर्छन् साथीहरू। गाह्रो छ यो युट्युबको भिडियो बनाउनु, धेरै गाह्रो छ। सेन्टहरू हेर्नुहोस्, मेरो सेन्टहरू। So guys, welcome to back to our channel.
नमस्ते सबैजनालाई स्वागत छ।
Nisha भिनाजुलाई स्वागत छ। You're welcome my live stream. सबैजना साथीहरूलाई दर्शन नमस्ते, स्वागत छ। म आज घरको सफा सुग्घरमा लागिरहेको छु। So thank you so much guys. के छ तपाईँहरूको खबर, कति छ मेरो भिडियो?
नमस्ते सबैजनालाई स्वागत छ।
2 मिनटको भिडियो होइन, 4 मिनटको भिडियो बनाउनु पर्छ, किनभने ठुलो ठुलो भिडियो बनाए सबै टाइम वेस्ट हुन्छ, काम पनि भ्याइँदैन। सब भिडियो सिडियो बनाएर बसेर मात्रै पनि भएन, अरू पनि काम हुन्छ। भिडियो बनाउँदा बनाउँदा टाइम पास हुन्छ साथीहरू। डेली डेली भिडियो हाल्नुपर्छ होइन। अब साथीहरूले बुझेर सबैजनाले हेरेर राम्रोसँगले राम्रो हेरेर राम्रो राम्रो कमेन्ट लेख्नु होला। कहाँबाट हेर्दै हुनुहुन्छ, को को हेर्दै हुनुहुन्छ, सबैलाई स्वागत छ। Welcome to back to our channel साथीहरू भनेर म भन्न चाहन्छु। एउटा यहाँनिर ओछ्याउने यो के अरे टेबल सफा गर्दैछु म। टेबल सफा गरेर एकछिन बसेँ होइन, एकछिन बसेर उठेँ होइन, टेबल सफा गरेँ, एकछिन बसेँ उठेँ। अब यहाँ एउटा जालीहरू पनि हेरेर गरिरहेको छु। So guys, welcome to back to our channel. आज चाहिँ 30 होला होइन, वैशाख जेठ, वैशाखको पनि जेठ सकिसक्यो, अब असार, भोलिदेखि असार लाग्छ। आज 30 गते है, आज मसान्त रहेछ, भोलिदेखि चाहिँ लाग्ने रहेछ। असार सक्यो, साउन। नमस्ते साथीहरू, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते सबैजनालाई स्वागत छ।
गुड मर्निङ, शुभ बिहानी, सबैजनालाई स्वागत छ यो मेरो लाइभमा, ए मेरो सरी मेरो यो ब्लगमा, मेरो ब्लगमा सबैजनालाई स्वागत छ। कहाँबाट बोल्दै हुनुहुन्छ, कहाँ कहाँदेखि आइराख्नु भएको छ, सबै साथीहरूलाई स्वागत छ। You are welcome my live stream, you are welcome my video watching गर्नुहोला। भिडियो वाच गरेर भ्युज बढाएर साथीहरू सबजनाले चाहिँ भ्युज बढाउनु होला। अब साथीहरू मलाई पनि इङ्ग्लिस आउँदैन नि त, मेरो एउटा साथी अङ्ग्रेजी बोयफ्रेन्ड छ, अनि इङ्ग्लिस सिक्नु भनेको छ क्या, अङ्ग्रेजी बोयफ्रेन्ड हुनुहुन्छ, टुरिस्ट बोयफ्रेन्डले इङ्ग्लिस सिक्नु है दिदी, तपाईँलाई आउँदैन भन्नुहुन्थ्यो उहाँले।
नमस्ते सबैजनालाई स्वागत छ।
अनि इङ्ग्लिस सिक्दैछु म साथीहरू, इङ्ग्लिस आउँदैन मलाई बोल्न।